अब चाहिँ हामी कुरा गर्दैछौँ कुमेरु महासागरको बारेमा। कुमेरु महासागरको कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ कुमेरु महासागरका सिमानाहरूको बारेमा चाहिँ बुझ्नु एकदम जरुरी हुन्छ। अब चाहिँ सिमाना चारवटा हुन्छन्। अब यस अन्तर्गत चाहिँ हामी सबभन्दा पहिला पूर्वी सिमानाको कुरा गरौँ। त पूर्वमा चाहिँ दक्षिण ध्रुवको आसपासमा वृत्ताकार आकार बनाई कुमेरु महासागरले चारैतिर अन्टार्कटिका महादेशलाई घेरेको छ है। यसलाई चाहिँ ध्यान राख्नुहोला। पूर्वमा है, कुमेरु महासागरको पूर्वी सिमानामा चाहिँ दक्षिणी ध्रुवको आसपासमा है, दक्षिणी ध्रुवको आसपासमा वृत्ताकार आकार बनाई कुमेरु महासागरले चारैतिर अन्टार्कटिका महादेशलाई के गरेको छ त? घेरेको छ। भनेपछि कुमेरु महासागरको आकार कस्तो छ? वृत्ताकार रहेको छ। कुमेरु महासागरको आकार कस्तो रहेको छ? वृत्ताकार रहेको छ है। र कुमेरु महासागरको क्षेत्रफलको कुरा गर्दाखेरि 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। कुमेरु महासागरको चाहिँ क्षेत्रफलको कुरा गर्दाखेरि 2 करोड 44 लाख वर्ग किलोमिटर रहेको छ। र यसको औसत गहिराई, कुमेरु महासागरको औसत गहिराईको कुरा गर्छौँ भने 2400 मिटर रहेको छ। कुमेरु महासागरको चाहिँ औसत गहिराई 2400 मिटर रहेको छ। र कुमेरु महासागरको चाहिँ सबभन्दा गहिरो भाग स्यान्डविच ट्रेन्च है। कुमेरु महासागरको सबभन्दा गहिरो भागको नाम के हो त? स्यान्डविच ट्रेन्च, जसको चाहिँ गहिराई 7234 मिटर रहेको छ। 7234 मिटर रहेको छ है। र कुमेरु महासागरले कुल पानीको भागको है 7% भाग चाहिँ ओगटेको छ।
आज चाहिँ हामी नेपालमा प्रचलित केही जस अन्तर्गत सबभन्दा पहिला सती प्रथाको बारेमा कुरा गर्छौँ।
कुमेरु महासागरले चाहिँ पानीको है कुल पानीको भागमध्ये 7% भाग चाहिँ कुमेरु महासागरले चाहिँ ओगटेको छ।
अब चाहिँ सती प्रथा सतीको मृत्यु जिउँदै जलेर मर्ने प्रथालाई सती प्रथा यो
र कुमेरु महासागरलाई दक्षिण ध्रुवीय महासागर पनि भनिन्छ। कुमेरु महासागरलाई दक्षिण ध्रुवीय महासागर पनि भनिन्छ।
केही शताब्दी अघिदेखि नेपाली समाजमा सुरु भएको
र कुमेरु महासागर वर्षभरि हिउँले ढाकिएको महासागर हो।
जाने कार्यलाई सहमरण, सहगमन, अन्वारोहण भन्ने गरेको पाइन्छ।
वर्षभरि नै हिउँले ढाकिएको महासागर र यसलाई चिसो पानीको महासागर पनि भनिन्छ।
सती प्रथालाई मानवीय संवेदनाको पराकाष्ठा भनिन्छ।
कुमेरु महासागरलाई चिसो पानीको महासागर पनि भनिन्छ।